नेपालमा एउटा यस्तो मन्दिर छ जहाँ प्रत्येक दिन कम्तीमा एउटा लास भए पनि जलाउनै पर्छ। यदि कुनै दिन लास आएन भने त्यहाँ अनिष्ट टार्नका लागि कुश वा परालको नक्कली शव बनाएर भए पनि जलाउने गरिन्छ। यति मात्र होइन, यही मन्दिर परिसरमा एउटा यस्तो मूर्ति छ जुन जमिनबाट बिस्तारै माथि उठ्दैछ। जनविश्वास अनुसार जब यो मूर्ति जमिनबाट पूर्ण रूपमा बाहिर निस्कनेछ तब यो संसारकै अन्त्य हुनेछ, अर्थात् कलियुग समाप्त हुनेछ। आखिर कहाँ छ यो मन्दिर र के हुन् यसका पछिल्ला रहस्यहरू? आउनुहोस् आजको भिडियोमा जानौँ विश्व प्रसिद्ध पशुपतिनाथ मन्दिरका ती अद्भुत कहानीहरू जसले आज पनि वैज्ञानिकहरूलाई समेत अचम्ममा पार्ने गर्छ। पशुपतिनाथ मन्दिरको पछाडिपट्टि बागमती नदीको किनारामा एउटा प्राचीन मूर्ति छ, विरूपाक्षको मूर्ति। यसलाई नेपालमा कलिको मूर्ति भनेर चिनिन्छ। अनौठो कुरा के छ भने यो मूर्ति जमिनको सतहबाट वर्षौंदेखि बिस्तारै बिस्तारै माथि सर्दै आइरहेको बताइन्छ। धार्मिक मान्यता अनुसार जब यो मूर्ति पूर्ण रूपमा जमिनबाट बाहिर आउनेछ तब कलियुगको अन्त्य हुनेछ र महाप्रलय आउनेछ। त्यसपछि समयको चक्र फेरिएर फेरि सत्ययुग सुरु हुनेछ र यो मूर्ति पुनः बिस्तारै जमिन मुनि पुरिँदै जानेछ। यो प्रक्रिया यसरी नै निरन्तर चलिरहने विश्वास गरिन्छ। पशुपति मन्दिर परिसरमा रहेको आर्यघाटको अर्को एउटा नियम र रहस्य निकै डरलाग्दो छ। यहाँ 24 घण्टाभित्र कम्तीमा एउटा शव जलाउन अनिवार्य मानिन्छ। यदि कुनै दिन प्राकृतिक रूपमा कसैको शव आएन भने अनिष्ट हुने डरले कुश वा परालको मानिस बनाएर त्यसको दाह संस्कार गरिन्छ। त्यस्तै पशुपतिनाथमा दैनिक पूजा कहिले रोकिनु हुँदैन। यदि पूजा रोकिएमा देशमा ठुलो सङ्कट वा अनिष्ट आउने जनविश्वास छ। यहाँ अहिले पनि दुई पद्धतिबाट पूजा गरिन्छ, एउटा वैदिक र अर्को गुह्य तान्त्रिक पद्धति। तर यो तान्त्रिक पूजाको तस्बिर वा भिडियो खिच्न कडा प्रतिबन्ध छ, जसका लागि सुरक्षाकर्मीहरूले भित्र क्यामेरा वा मोबाइल लैजान पूर्ण रोक लगाएका छन्। पशुपतिनाथ मन्दिरको मुख्य परिसरमा केवल हिन्दू धर्म मान्नेहरूलाई मात्र प्रवेशको अनुमति छ। जतिसुकै शक्तिशाली वा महत्त्वपूर्ण व्यक्ति किन नहुन्, यदि उनीहरू गैर हिन्दू हुन् भने भित्र जान पाउँदैनन्। त्यसैले आज पनि लाखौं विदेशी पर्यटकहरू मन्दिरको बाहिरी ढोका वा पश्चिम ढोकाबाटै शिर निहुराएर फर्कने गर्छन्। यो नियम कति कडा छ भन्ने कुरा इतिहासको एउटा घटनाले प्रमाणित गर्छ। कुनै समय भारतीय पूर्व प्रधानमन्त्री राजीव गान्धी आफ्नी पत्नी सोनिया गान्धीसँग पशुपतिनाथ दर्शनका लागि आएका थिए। तर सोनिया गान्धी गैर हिन्दू भएका कारण उनलाई मूल ढोकाबाटै भित्र छिर्न रोकियो र राजीव गान्धीले मात्र भित्र गएर पूजा अर्चना गरेका थिए। तपाईलाई अचम्म लाग्न सक्छ, नेपालको सबैभन्दा पवित्र मन्दिर भए पनि पशुपतिनाथका मुख्य पुजारीहरू सधैँ दक्षिण भारतबाट ल्याइने गरिन्छ, जसलाई भट्ट वा रावल भनिन्छ। भारतकै पुजारी किन राख्नुपर्ने भन्ने ठोस ऐतिहासिक लिखित जवाफ नभए पनि यो परम्परा शताब्दीौंदेखि चलिआएको छ। नेपालमा लोकतन्त्र स्थापना भएपछि तत्कालीन माओवादी नेतृत्वको सरकारले भारतीय पुजारी हटाएर नेपाली पुजारी नियुक्ति गर्ने प्रयास गरेको थियो। तर यो निर्णय विरुद्ध विश्वव्यापी रूपमा चौतर्फी विरोध र आन्दोलन चर्किएपछि सरकारले आफ्नो निर्णय सच्याउन बाध्य भयो र पुनः भारतीय पुजारी नै नियुक्ति गरियो। पुजारी मात्र होइन, पशुपतिमा दैनिक प्रयोग हुने विशेष चन्दन समेत भारतको महाराष्ट्रबाट आयात हुने काठबाट तयार पारिन्छ। पशुपतिनाथका मुख्य पुजारीको सेवा र सुविधा कुनै विशिष्ट सरकारी ओहदा भन्दा कम छैन। मुख्य पुजारीको मासिक तलब मात्रै 2,35,000 रुपियाँ भन्दा बढी छ। यति मात्र होइन, उनीहरूको खाना, आवास र उच्च सुरक्षाका सम्पूर्ण बन्दोबस्त नेपाल सरकारले नै गर्ने गर्छ। उनीहरूसँग रहने 3 जना सहायक पुजारीहरूको मासिक पारिश्रमिक भने 60,000 रुपियाँ भन्दा माथि तोकिएको छ। कलाकृतिको कुरा गर्दा यो मन्दिर नेपाली प्यागोडा शैलीको एउटा उत्कृष्ट नमुना हो। मन्दिरको दुई तले छाना सुन र तामाले बनेको छ भने मुख्य चारवटा ढोकाहरू चाँदीका छन्। मन्दिरको शिरमा रहेको गजुर भने शुद्ध सुनको रहेको छ, जसले मन्दिरको भव्यतालाई अझ बढाउँछ। अद्भुत इतिहास, कडा नियम र रहस्यले भरिएको पशुपतिनाथ मन्दिर साँच्चीकै संसारको एउटा अनौठो केन्द्र हो। तपाईलाई पशुपति मन्दिरको कुन चाहिँ रहस्य सबैभन्दा बढी रोचक लाग्यो? कृपया कमेन्ट गर्नुहोला। नेपालका यस्तै धार्मिक, ऐतिहासिक र रोचक भिडियोहरूको लागि फलो गर्न नबिर्सनुहोला। धन्यवाद।